माने जुन चाहिँ यो कलकत्ताको हाम्रो जो आरजी कर हस्पिटलमा जे इन्सिडेन्ट भयो, यो चाहिँ एकदमै हुनु नपर्ने इन्सिडेन्ट हो। बिकज जे पनि भयो त्यो एउटा वर्क प्लेसमा भयो। वर्क प्लेस हाम्रो सेकेन्ड होम भन्छौँ हामीले है। त्यहाँनिर यस्तो प्रकारको माने हामीले एक्सेप्ट गर्नु नसक्ने खालको एउटा घटना घटेर गयो। अन्त अब यसलाई माने कुन चाहिँ प्रकारले, कुन चाहिँ कस्तो खालको दृष्टिकोणले हेर्नु, त्यो पनि हामीले बुझ्नु सकेको छैनौँ, किनभने यस्तो डरलाग्दो दुखित घटना त्यहाँनिर घटेर गएको छ है। त्यसले गर्दाखेरि अहिले जुन चाहिँ सेफ्टीको मेजर्सको कुरा आउँदैछ, त्यसले गर्दाखेरि सबैको मनमा एउटा डाउट, एउटा माने क्वेसन, माने कसलाई ट्रस्ट गर्नु, कसलाई नट्रस्ट गर्नु, होइन, कस्तो प्रकारले चाहिँ हामीले आफूलाई सेफ मान्नु, त्यो एउटा सबैको मनमा एउटा क्वेसन भइरहेको छ। जुन चाहिँ प्रकारले अहिले एउटा तुफान चलिरहेको छ है, त्यसले गर्दाखेरि हामीले कसैले पनि आफूलाई माने ट्रस्ट गर्नु कसलाई त्यो बुझ्नु नसक्ने एउटा स्थितिमा छौँ। किनभने एउटा बुझ्नु नसक्ने माने एक्सेप्टै गर्नु नसक्ने एउटा काण्ड हाम्रो यहाँ हाम्रो समाजमा एउटा माने एउटा छोरी, एउटा यत्रो मेडिकल स्टुडेन्ट, एउटा यति साह्रो डेडिकेटेड, एडुकेटेड है, यस्तो इन्टेलिजेन्ट मान्छेसँग एउटा माने यस्तो दुखित घटना भएर गयो। त्यसले गर्दाखेरि अब हाम्रो कलेज त झन् तपाईँले देख्नु भएको छ, एउटा अलुफ एउटा इन्भाइरोमेन्टमा छ, यहाँनिर अलग्गै छ। अब नानीहरू बाटोबाट आउँछन्, जङ्गलको बाटो छ बाटोमा है। त्यसले गर्दाखेरि हामीलाई पनि एउटा मनमा अहिलेसम्म, साँच्ची भन्दाखेरि अहिलेसम्म हाम्रो कहिले पनि मनमा त्यस्तो डाउट आएको थिएन, डर भन्ने आएको थिएन। तर अहिले चाहिँ हामीलाई पनि त्यो धेरै डाउट र धेरै डर चाहिँ हाम्रो मनमा छ। लाइक ओ अब म त कलेजबाट निस्किँदाखेरि पनि 10 बार भनिरहन्छु कि अब कलेज चाहिँ एक एकवटा रुम चेक गरेर चाहिँ प्लिज क्लोज। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ अब आफै नै सेफ्टी भएर आफै नै सतर्क हुने एउटा दिन भइरहेको छ। त्यसले गर्दा चाहिँ मलाई चाहिँ लाग्छ, we should be careful, we should have safety measures। किनभने यो घटना घरदेखिको बाहिर भएको होइन नि त, घरभित्रै भएको छ नि त। त्यसले गर्दा चाहिँ हामी भित्र नै आफै नै सतर्क भएर एक अर्कामा माने त्यो ट्रस्ट भन्ने एउटा फिलिङ चाहिँ आउनुपर्ने रहेछ। अन्त खालि we can overcome this, नत्र भने चाहिँ हुँदैन।
प्रशासनको कुराहरू पनि आउँछ नि त, ल एन्ड अर्डरको कुरा गर्छ, जसले मेन्टेन गर्छ उनीहरू त पुलिस प्रशासनै हुनुहुन्छ।
हजुर।
वेस्ट बेङ्गल पुलिस भनौँ एवं दार्जिलिङ पुलिस भनौँ, उहाँहरूको जुन उपस्थिति छ, उहाँहरूको जुन अहिलेको यहाँनिर प्रेजेन्स छ उहाँहरूको, तपाईँहरूलाई कस्तो लाग्छ? उहाँहरू छ भनेर एउटा सेफ फिल हुन्छ कि हुँदैन?
खै अहिलेसम्म मैले अब हाम्रो प्रशासनले त हामीले जहिले पनि उहाँहरूलाई सहयोग माग्दाखेरि त उहाँहरूले जहिले पनि हामीलाई हेल्प गरिरहनु भएको छ, जहिले पनि अघि बढेरै आउनु भएको छ हामीलाई। यहाँ मिरिकबाट पनि जहिले पनि उहाँहरूले हेल्प र सहयोग माने सब समय गरिरहनु भएको छ। तर जुन चाहिँ सिचुएसन हामीले देखेर आयौँ, त्यसले गर्दा चाहिँ मनमा माने कसैप्रति कुनै प्रकारको नेगेटिभ फिलिङ छैन, तर कसलाई चाहिँ ट्रस्ट गर्नु त्यही नै हामीले बुझ्नु सकेकै छैनौँ। त्यस्तो प्रकारको एउटा सिचुएसन भइरहेको छ। कन्फ्युज्ड कि अब ला के हुन्छ कि
प्रशासन छ र पनि तपाईँहरू भनेपछि फुल्ली सेफ फिल चाहिँ गर्नु हुँदैन, मतलब के छ यसमा?
हेर्नुहोस् अब,
अब तपाईँहरूलाई कुनै सिचुएसन एन्काउन्टर गर्नुभयो त्यस्तो होइन, अब प्रशासन छ भने के तपाईँहरू कहीँनिर सेफली हिँड्नु सक्नुहुन्छ कि हुँदैन, त्यो चाहिँ एउटा क्वेसन।
अब त्यो त अब सिचुएसनले भयो, त्यो त अब जब उयो हुन्छ त्यति बेलै बुझ्नु सकिन्छ, किनभने म अगाडि नै कसैलाई म दोषारोप गर्नु सक्दिनँ है। अब त्यो सिचुएसनमा आएर अब त्यति बेला कस्तो प्रकारले हामीले सहयोग पाउँछौँ, कस्तो प्रकारले हामीले अब गाइडेन्स पाउँछौँ कति बेला। तर अहिलेसम्म हामीलाई मिरिक थानाबाट चाहिँ हामीले जहिले पनि सहयोग माग्दा चाहिँ उहाँहरूले चाहिँ दिनुभएको छ।
हजुर, अझै अब यहाँनिर यो अलुफ प्लेस छ होइन, आइसोलेटेड एरियै भनौँ न।
हजुर। हजुर, हजुर।
यहाँनिर जस्तै अब एउटा स्टुडेन्टको सेफ्टीको लागि चाहिँ प्रशासनले कस्तो किसिमको के एउटा स्टेप्सहरू लियो भने ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीलाई चाहिँ अलिकति हाम्रो यो जुन चाहिँ एरिया छ है, हाम्रो त अब गार्डहरू त जहिले पनि अब ड्युटी टाइममा त गेटमा उपस्थितै हुनुहुन्छ, तर एरिया चाहिँ हाम्रो ओपन एरिया भएकोले गर्दाखेरि चाहिँ यता मेन गेट बन्द भए पनि तर बाहिर, यता बाहिर पछाडिको एरियाहरू त अब यो तलतिरको एरियाहरू त सबै खुल्लै छ। So people can come from any side. Okay, हामीले मेन गेट बन्द गऱ्यौँ तर यताउति त सबै खुला छ नि त, त्यो हाम्रो बाउन्ड्री फिक्स्ड फुल फ्लेजेड भएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो एरियाजहरूबाट चाहिँ हामीलाई अलिकति डर छ। तपाईँले देख्नु भएको थियो होला, फेब्रुअरी महिनामा पनि यहाँनिर त मजाले हाम्रो यो बेन्चमै चिताबाघहरू सनबेदिङ गर्नुहुँदै थियो है। त्यो so like it's like that. अहिले पनि तपाईँले स्ट्रे डग्सहरू देख्नुहुन्छ हाम्रो कलेज क्याम्पसभित्र। So it's like that. अब यो जङ्गलको बाटोहरू त पछाडिपट्टितिर त खुलै छ, त्यहाँबाट चाहिँ अब आउनु सक्छ कुनै प्रकारको डेन्जरहरू है।
ये जो क्राइम हुआ है कोलकाता में, एक बहुत ही दुखद इंसिडेंट है, जो हम लोग पे एक, मतलब, being a resident of Kolkata itself, मुझे, I am very much affected by this incident. और रेगुलर मैं ट्रैवल करती हूँ, अकेले ट्रैवल करती हूँ, यहाँ पे रहती भी हूँ अकेला। तो ये कॉलेज जो है हम लोग का सेकेंड होम है, डेफिनेटली वर्क प्लेस हम लोग का सेकेंड होम ही होता है। और यहाँ का सेफ्टी, यहाँ का सिक्योरिटी, ये बहुत इम्पोर्टेंट है हम लोगों के लिए। अभी यहाँ हम लोग लेडी टीचर्स है, यहाँ इतना गर्ल्स स्टूडेंट्स है, सबके सेफ्टी के लिए कॉलेज में हम लोग का CCTVs लगा हुआ है। और मैं अथॉरिटीज़ से भी मेरा ये रिक्वेस्ट है कि ये मॉनिटरिंग रेगुलरली होना चाहिए और CCTVs ये हर जगह रहना चाहिए, ताकि कोई लेडी टीचर हो या कोई लेडी स्टूडेंट्स हो, कोई किसी को अनसेफ ना फील हो कैंपस में। और हम लोग जो बाहर से आते हैं या यहाँ पे रहते हैं, यहाँ थोड़ा सिक्लूडेड है हम लोग का कॉलेज थोड़ा, क्योंकि हिल टॉप पे है, थोड़ा सिक्लूडेड है। यहाँ का थोड़ा कम्युनिकेशन अगर थोड़ा बेटर किया जाए एटलीस्ट, क्योंकि ये प्रॉपर कोई टैक्सी रूट नहीं है, तो हम लोग का मतलब कॉलेज आवर्स के बाद जब हम लोग जाते भी हैं, यूजुअली हम लोग ग्रुप्स में ट्रैवल करते हैं, लेकिन कोई प्रॉपर अगर यहाँ पे टैक्सी रूट बने तो वो भी हम लोग के लिए बहुत अच्छा होगा, क्योंकि उसमें सेफ्टी भी इंश्योर्ड होगा फीमेल्स के लिए और स्टूडेंट्स के लिए भी। और बाकी तो हम लोग एक साथ मिलके रहना हम लोग को है, क्योंकि यहाँ पे हम स्टूडेंट्स का सेफ्टी भी हम लोग का ही रिस्पॉन्सिबिलिटी है और टीचर्स का भी। एक साथ हम लोग को मिलजुल के यूनाइटेड एक, and we need to protect each other.
मतलब आप कोलकाता से अब यहाँ पर टीचिंग कर रहे हैं ना, मतलब कभी आपने ऐसा अनसेफ सिचुएशन को एनकाउंटर किया है या नहीं किया है?
नहीं, ऐसा मुझे कॉलेज कैंपस में या मिरिक में भी कभी अनसेफ नहीं फील हुआ है, क्योंकि मैं अकेले निकलना भी पड़ता है मुझे डिनर करने के लिए या कहीं निकलने, अपना सामान खरीदने के लिए। लेकिन अब यहाँ पे कोई अनसेफ मुझे अभी तक फील नहीं हुआ है। लेकिन जैसे, लाइक, जैसे हो रहा है, किसी को सिचुएशन जैसा टर्न हो रहा है, कभी हम लोग पहले से तो नहीं बोल सकते कि कहाँ कब क्या हो जाए, तो हम लोग को खुद, हम लोग को अपना सेफ्टी के लिए हम लोग को मतलब we should be careful. और ऐसा नहीं फील हुआ है, but we should be careful from, like, as a preventive measure हम लोग को खुद ही पहले से केयरफुल।
मलाई त अब मेरो 4 साल भइसक्यो यहाँ, तर म डुवर्सको रहनेवाला छु। खास चाहिँ मेरो घर चाहिँ डुवर्स नै हो। तर अब नर्थ बेङ्गल कि भए तपाईँको पहाडको इलाका जो हामी भनौँ, त्यसमा चाहिँ हामीलाई अहिलेसम्म त सेफ्टी महसुस गरिदिइरहेको छु हामी। तर what will happen tomorrow, as म्यामहरूले भन्नुभयो तपाईँहरूलाई, भोलि के हुन्छ त्यो त कसैलाई पनि थाहा छैन। तर चाहिँ यो चाहिँ मलाई लाग्छ, एज अ मेल टिचर म भन्छु, यो चाहिँ मेन्टालिटीको कुरा आयो फेरि त यहाँ। अब मेन्टालिटीको कुरा आउँदाखेरि के छ भने, तपाईँले जति पनि सेफ्टी मेजर्स, प्रिकसन्सहरू राख्नु, जे पनि राखोस्, मेन्टालिटी चाहिँ बदलेन भने केही पनि हुनु सक्दैन। अब यो प्रब्लमको एउटा मात्रै सल्युसन हो, एवेरनेस चाहिँ गर्नु पर्यो, घरिघरि एवेरनेस गर्नु पर्यो। अब फ्यामिलीदेखि लिएर about how we should, what constitutes good touch, bad touch, यो सबै जति पनि कुराहरू आउँछ, त्यो पहिलादेखि नै हामी सतर्क भएर बस्यो भने, हाम्रो नेक्स्ट जेनेरेसनलाई हामी त्यही शिक्षा दियो भने, राम्रो खालको शिक्षा दियो भने, I think त्यस्तो खालको प्रब्लमको पनि कुनै न कुनै यो सल्युसन निस्किन्छ। तर अहिलेसम्म यहाँ त म त एज अ मेल टिचर म त केही पनि त्यस्तो फियर, डेन्जर केही पनि महसुस गरेको छुइनँ। प्रशासनहरू पनि हामीलाई कोअपरेट नै गर्छ। तर पनि अब जस्तो कतिवटा कुरो छ, अब जस्तो यहाँको बाटोहरू, बाटो अब यहाँ ट्याक्सी रुट छैन, म्यामले सही भन्नुभयो, त्यो पनि, त्यो चाहिँ हामीलाई अलिकति मनमा राखेर प्रशासनलाई म त जस्ट एउटा रिक्वेस्ट जस्तै गर्छु, एउटा प्रोफेसर भएकोले गर्दा, कि यहाँ एउटा सबैको लागि नि एउटा ट्याक्सी रुट बनाइदियोस् राम्रोसँग, मजाले एउटा सेफ्टीको लागि जे पनि बनाइदियोस्। किनभने अब जुन चाहिँ सर्टकट रुटहरू छ, त्यो सर्टकट रुट चाहिँ अलिकति नराम्रो जस्तै लाग्यो मलाई, किनभने त्यहाँ चाहिँ इन्भाइरोमेन्ट चाहिँ राम्रो छैन अरे। सो I think यसको लागि चाहिँ त्यो सर्टकट रुटहरूमा जुन जुन ठाउँमा दोकानहरू छ, त्यो दोकानहरू चाहिँ इन्सपेक्सन हुनुपर्छ रेगुलरली, के चाहिँ हुँदैछ, के हुँदैछ, त्यसमा चाहिँ नानीहरूले कहाँ जाँदैछ, किनभने once they are out of the college, हाम्रो रेस्पोन्सिबिलिटी त कलेजसम्म नै छ, तर once they are out of the college चाहिँ हामी त केही पनि गर्नु सक्दिनँ, किनभने यिनीहरू सबै एडल्ट नै हो। त्यसले गर्दा प्रशासनले यो कुरालाई मध्यनजरमा राखेर अलिकति यो केही न केही गर्नुपर्छ, त्यस्तो मलाई लाग्यो।